लुम्बिनी प्रदेशको पहाडी जिल्ला हो अर्घाखाँची। अर्घाखाँची जिल्लाको प्रख्यात एवं धार्मिक स्थल ठाडा दहमा आन्तरिक एवं बाह्य पर्यटकको मुख्य आकर्षकको बिन्दु बन्दै गएको छ। पर्यटकीय हिसाबले मात्र नभएर धार्मिक हिसाबले समेत यो दह अत्यन्तै प्रख्यात बन्दै गएको हो। अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 3 मा अवस्थित यो दह पूर्व पश्चिम राजमार्ग हुँदै सन्धिखर्क जाँदा कपिलवस्तुको गुरुसिंगेबाट उत्तरतर्फ करिब 33 किमीको दूरीमा पर्दछ। सडक किनाराको बायाँतर्फ रहेको यो दह सुन्दर एवं मनमोहक रहेको छ। समुद्री सतहबाट करिब 3800 फिटको उचाइमा रहेको यो डमरू आकारको दह निकै नै सौन्दर्य रहेको छ। यो दह 6 फिट गहिरो तथा 52 रोपनी क्षेत्रफलमा फैलिएर रहेको छ। यस दहको विशेषता भनेको यो दहमा कहिल्यै पानी सुक्दैन। धार्मिक ग्रन्थ अनुसार त्रेतायुगमा दहको महिमा उल्लेख गरेको कुरा बाराह पुराणबाट पुष्टि भएको देखिन्छ। त्रेतायुगमा भगवान राम, सीता र लक्ष्मणहरू सिद्धेश्वर दर्शन गर्न जाँदा चल पर्वतमा पुग्न ठाडो बाटो भई जाँदा यस ठाउँको नाम ठाडा दह हुन आएको जनविश्वास रहेको छ। यस दहमा आइपुग्दा सीताले रातो, सेतो र निलो कमलको फुल फुलेको देखि रातो कमलको फुल मन पराई टिप्न खोज्दा श्रीरामले लक्ष्मणलाई यो फुल टिप्नुभन्दा पहिला यस दहमा श्वेत बराहको बास रहेकोले तिम्री भाउजूलाई सेतो कमलको फुलले पूजा गर्न भन भनी लक्ष्मणलाई अराएकाले सोही अनुसार लक्ष्मणले पनि सेतो कमलको फुल टिपेर दिएपछि सीताले पूजा गरेको भन्ने किंवदन्ती रहेको पाइन्छ। यस दहमा धार्मिक तीर्थको रूपमा लिएको छ। यस दहको भित्री भागमा सुवर्णमय 8वटा कमलका फुलहरू छन् भने त्यस फुललाई भक्तजनहरूले यदाकदा रातिको समयमा देखिन्छ भन्ने जनविश्वास समेत रहेको पाइन्छ। यस दहको उत्तरतर्फको किनारामा बाराही मन्दिर रहेको छ भने स्वागतद्वार लगायत फुल बगैँचाले दह निकै नै सुन्दर बनाएको छ। ठाडा दहलाई डमरू दहको नामले समेत चिनिन्छ। डमरू आकारले बीचमा साँगुरो र छेउछाउ फुलेको हुनाले यस दहको नाम डमरू दह राखिएको हो। ठाडाबाट बिहानको समयमा रमणीय हिमाल समेत अवलोकन गर्न सकिन्छ। स्थानीय बुढापाकाले बताएअनुसार यो दह करिब 200 वर्षभन्दा पुरानो रहेको छ।